स्वच्छ र सफा राख्न सक्यौँ भने हामी एकदम असल नागरिक बन्न सक्छौँ होइन।
सक्नुहुन्छ गाइज तपाईँहरूले होइन।
फोहोर गर्नुभन्दा अगाडि एकचोटि सोच्नु पऱ्यो कि भाइहरूले कति मेहनत गरेछ।
एक्लो मास्क लाउँदाखेरि नि पुरै मास्कबाट छिरेर भित्रसम्म गइसक्यो क्या, यस्तो फोहोर कि यस्तो फोहोर कि।
हामीले चाहिनेदेखि नै लिएर नचाहिने फोहोरहरू नि भेट्यौँ।
बुझिदिनु होला वडावासीहरू सबजनाले हेर्नु भइरहेछ भने चाहिँ डस्टबिनको चाहिँ कृपया यहाँ बन्दोबस्त गरिदिनु होला। धन्यवाद।
हेलो गाइस, सबैजनालाई नमस्ते, सबैजनालाई welcome back to my channel. फेरि पनि स्वागत छ है लामा भ्लगको भ्लगमा। आज चाहिँ हाम्रो अब धेरै समयपछि चाहिँ अब फेरि पनि हामी आइसक्यो यहाँ सरसफाइ गर्नलाई हामी चाहिँ। अनि हाम्रो यहाँ सानो सानो भाइहरू नि छ है। आज चाहिँ अब धेरैजना आएन क्या, केटाहरू चाहिँ धेरैजना आएन, त्यही पनि सफा गर्दैछ। हाम्रो लोपे सर नि छ यहाँ, लोपे सर ठ्याक्कै। आज अब दुःख लाग्यो होला है, कोही पनि आएन। के भन्दै त, के भनिदिनु त यहाँ लोपे सर, के भन्दैौ न?
ठिक छ, कोही नआए पनि हामी यतिजना छ नि त होइन, हामीलाई यति भयो भने काफी नै हुन्छ कि। यो धेरै ठुलो ठाउँ पनि छैन, त्यसपछि गर्ने हो नि त। अब थोरैजना भयो नि धेरैजना भयो नि हामीले गर्ने भनेपछि त हामीले गर्नु पऱ्यो नि त होइन। हामीले के भनेको छ, हामी गर्ने हो, थोरै भयो थोरै होस् कि धेरै होस् हामी गर्ने हो। हाम्रो ठाउँ सरसफाइ गर्नु पऱ्यो, राम्रो हुनु पऱ्यो हाम्रो ठाउँ है त। सबजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ जो जो आएको छ भाइहरू है।
ल ल, अब चाहिँ हामी चाहिँ अब धेरै अब कुरा चाहिँ नगरिकन चाहिँ सरसफाइ चाहिँ अगाडि निरन्तर होइन दिन चाहन्छु।
दिन चाहन्छु।
अनि एकचोटि अब सर देखाइदेऊ न यो फोहोरकोहरू चाहिँ, मेरो साथी कति रहेछ फोहोर सोहोर भनेर है। ल ग्लोभ्स नै लाउन बिर्सेछ यार।
केटाहरूले चाहिँ सबजनाले मिलेर सफा गर्दैछन् होइन। अब गाइज आफ्नो गाउँ टोल छिमेक केटाहरू साथीहरू सबजना मिलेर चाहिँ सरसफाइ गरिरहेको छ होइन। अब यस्तो धेरै नै फोहोर रहेछ क्या, लास्टै फोहोर रहेछ। ल ल नि भाइ, फेरि खोइ त साथी थोरै उता जान्छु मैले। के भन्न चाहनुहुन्छ त?
के गर्नु पर्ने त वासी भएपछि सब ठाउँमा सरसफाइ गर्नुपर्छ होइन। हामी आफ्नो ठाउँ आफू मिलेर आफ्नो ठाउँ स्वच्छ र सफा राख्न सक्यौँ भने हामी एकदम असल नागरिक बन्न सक्छौँ होइन। त्यही भएर आउनुहोस् सबैजना हाते मालो गरौँ, आफ्नो ठाउँ आफूले राम्रो भनौँ। धन्यवाद।
धन्यवाद है त।
अब यहाँ चाहिँ अब कस्तो भने अब दामी फोहोर रहेछ होइन यहाँ चाहिँ। अब किनकि अब धेरै फोहोर क्या होइन। अब माथि नै अस्ति भर मात्रै माथि नै हामीले सफा गराएको थियो, माथि नै त्यस्तै फोहोर छ होइन। तर सकेसम्म चाहिँ अब सरसफाइ चाहिँ राख्नु पऱ्यो क्या होइन।
त्यही त
हामी नि उहाँ माथिबाट आइरहेछ होइन, यहाँ त अब यहीँनिर छ त, यहाँ त धेरै मान्छेहरू अब हुनुहुन्छ यहाँतिरको होइन, सफा चाहिँ गर्नु पर्यो। अनि यता चाहिँ
आउने हो। ल आऊ ल, सबजना आऊ। केटाहरू सबजनाले सफा गरिरहेको छ है। जे होस्
काले गडेर झिकाल नि एउटा।
माछा मार्ने हो।
होइन नि त, यहाँ आउँछ फेरि हातमै आउँछ यहाँ त फेरि, अनि यहाँ चाहिँ छैन है त।
यहाँ भाइले माछा मारिरहेछन् होइन।
ऊ
माछा मारिरहे किन?
सिटन चाहिने लामालाई सिटन झन् मारिदिरहेको छु।
भागिसक्यो त्यो पछि बोतल बोकेर।
ए उता अड्केन अरे।
अहिले चाहिँ यसरी निकाल्न लागिरहेछन् केटाहरूले यहाँको फोहोर होइन। कति फोहोरै फोहोर रहेछ क्या, फेरि थोरै रहेछ त, लास्ट फोहोर रहेछ क्या। ए खतरा काम गरिरहेछ है केटाहरूले, देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले होइन। पुरा लेवै लेव क्या, कति वर्ष भयो यो पोखरी सफा नगरेको होइन। अहिले त पुरै पुरै लेवै लेव केटाहरूले, बहिनीहरू पुरा हल्ला गरिरहेछ, कोही बाहिर बसेर फुच्चेहरूलाई त्यहाँ रमाइलो भइरहेछ, यता यहाँ काम गरिरहेछ।
फेसबुकमा हाल्नुहुन्छ हो?
हामीले युट्युबमा आउँछ बेलुका हेर है, लामा भ्लग।
फेसबुकमा हाल्नुहुन्छ हो? कहाँ आउँछ? लामा भो युट्युबमा आयो उही। फेरि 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 एउटा चाहिँ
ल
मलाई माछा दिनु न एउटा पाल्ने, माछा दिनु न एउटा पाल्ने।
हजुर, एउटा पाल्ने अब मारेर लिएर जाऊ।
नै म त नमान्ने।
हामीले यहाँ माछा मारेको होइन, अनि सफा गरेको। ओ लामा भ्लग चाहिँ त्यहाँनिर छ है, पुरा देख्न सक्नुहुन्छ, पुरा काम गरिरहेछ केटाले। फेरि यता आएछ।
गाह्रो यहाँ गाह्रो, केटाहरू बेच्न गाह्रो कस्तो लाग्दैन, धेरै धेरै गाह्रो भयो, धेरै धेरै गाह्रो भयो।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
यस्तो यो यस्तो बाक्लो मास्क लाउँदाखेरि नि पुरै मास्कबाट छिरेर भित्रसम्म गइसक्यो क्या, यस्तो फोहोर कि यस्तो फोहोर कि।
लास्टै फोहोर रहेछ है, फेरि फोहोर पनि आम्मा।
आज फेरि धेरैजना भएन क्या हाम्रो टिमहरू चाहिँ, हिजोको अस्तिको जस्तो भएन क्या।
पानी
अस्ति भयो त अब धेरैजना थियो त हामीहरू, धेरैजना थियो, अनिखेर चाँडै सिद्धिन्थ्यो। आज त हेर्न सक्नुहुन्छ है पुरै कालो, पानीहरू पुरै कालो छ, यस्तो छ। यहाँको मान्छेहरू चाहिँ होइन, यहाँको बासिन्दाहरू चाहिँ कसरी बस्न सक्छ होला क्या?
यस्तो फोहोर देखेर पनि होइन। अनि अरू त के भन्नु, अब सरकारले त्यति धेरै खटाइरहेको हुन्छ मान्छेहरू, उनीहरूलाई पर्सनली पैसा पनि दिइरहेको हुन्छ, अनि उनीहरूले पनि राम्रोसँग ध्यान दिनु पर्यो के होइन,
तर हामीलाई चाहिँ तर अब कतिजना मान्छेहरूले चाहिँ भनिरहेको छ क्या,
पैसाको लागि गरे हो भनेर। तर त्यो नसोच्नु, हामीले चाहिँ एउटा
पैसाको लागि गरे होइन हामीले।
सरसफाइ गरौँ, आफ्नो टोल छिमेक राम्रो हुन्छ भनेर।
जसले त्यो पैसाको लागि भनेर अब सोचेर बस्छ नि, त्यो चाहिँ रङ हो क्या,
त्यो चाहिँ गलत हो।
गलत हो। त्यस्तो चाहिँ नसोच्ने होला कसले पनि। हामीले चाहिँ जे होस् अब सफा राख्नुपर्छ आफ्नो होइन ठाउँमा।
ठाउँ आफ्नो ठाउँ आफ्नो।
मान्छेहरू नि बाहिरको मान्छेहरू पनि घुम्न आउँदाखेरि ओहो बनेपा बजार त यस्तो उस्तो चाहिँ नभनोस् होइन, ट्याक्कै सफा भएपछि चाहिँ ओहो यस्तो गराएर रहेछ भनोस् न। ल त्यही हो, निरन्तर अगाडि बढ्नुपर्छ म चाहिँ काममा।
ल कति बेला सकिने हो यार, केटाहरू घोटिरहेछ मसितले। फुच्चेहरूलाई नै रमाइलो भइरहेछ नि होइन।
उता सानो सानो भाइहरूको नि देखाइदेऊ न, उता गएर भाइहरूलाई पनि सोध न।
माछा आयो
धेरै मिलेको नखिच है, अनि कट गरिहाल्नु।
यार, यस्तो फोहोर छ यार, आँपको कोयाहरूदेखिबाट लिएर सब क्या सब यहाँ यस्तो फोहोर छ। मेरो भाइहरू कस्तो लागिरहेछ? भाइहरूले पनि यहाँ मजाले सफा गरिरहेछन् होइन। आज शनिबार स्कुलबाट टक्क छुट्टी भएर छुट्टीको दिन पनि छ।
हामीलाई सफा गर्न सहयोग गर्न नै आएका छन् भाइहरू।
यसमा हाल ल, दुईजना भएर।
पोखरीमा यस्तो यस्तो चिज पनि रहेछ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले पोखरीमा है। यही टोल छिमेकको काम त होला नि यो, यस्तो चाहिँ नगरौँ है। पोखरीमा फेरि अलिक सेफ्टी गरेर राखिदिउँ है यस्तो चिजहरू चाहिँ है। यसरी पोखरीमा चाहिँ नफेलौँ ल।
याद गर्नुहुन्छ त यहाँ? हुँदैन नि, क्या हुँदैन त, तपाईँको त्यो पन्जाले चिप्लिन्छ नि।
हाम्रो यो फेरि ठ्याक्कै स्कुल अगाडि नै रहेछ क्या होइन, स्कुल अगाडि नै, स्कुल अगाडिको पोखरीमा यस्तो फोहोर केटा हो गाइजहरू। स्कुल अगाडिको पोखरीमा यस्तो फोहोर हुन्छ ल।
बन्द चाहिँ भर्खर चाहिँ बन्द गरेँ मैले, भर्खर चाहिँ अफ गरेँ।
खै मैले थिच्दा ठ्याक्क स्टार्ट चाहिँ भयो।
हो र? होइन त्यतिकै रेकर्ड थियो होइन अघि न
जानेन क्या हो लामा भ्लगले?
11 मिनट भयो भनिरहेको थियो त कुन चाहिँ मलाई त्यहीँबाट निकाल्यो।
ठिक छ ठिक छ, अघिको टाइमल्याप्स भइहाल्यो होला, भइगयो।
एउटा चाहिँ सब्सक्राइब।
ओके बहिनीहरू, मलाई त्यो लामाले जस्तो बोल्नै आएन कि। लामा सर यस्तो स्कुलको अगाडि फोहोर गरिरहेछ यार।
भयो भयो धेरै यस्तो स्कुलको अगाडि फोहोर गरिरहेछ। अब यो त
ठ्याक्कै स्कुल पनि यहीँ अगाडि छ, पोखरी पनि यहीँ अगाडि छ, फोहोर भने पुरै
यो त धेरै अचम्म।
जरिवाना तिराउनु पर्छ।
के गर्नु खोजेको हो यस्तो?
हाम्रो विशाल भाइ नै एकदम थाकिसक्यो, विशाल भाइ नै होइन
सफा गर्नेले गरे गरे गरे, फोहोर गर्नेले गरे गरे, यो भएन यो।
यस्तो भएन यो।
अब अबदेखि फोहोर गर्न चाहिँ भएन है।
विशाल भाइ पुरै थाकिसकेको छ फोहोर गरेर, ए फोहोर गरेर अरे।
हाम्रो विजय
फोहोर उठाएर सफा गरेर भएन यो।
सफा गरेर हाम्रो सरहरूको नि खिच्देऊ न, लोपे सरको अनि विजय सरको।
पानी पानी खोइ झन्,
अब धेरै खिच्यो होला, धेरै भयो।
पानी हे
ल सो फाइनली चाहिँ बल्ल तल्ल चाहिँ होइन पुरा क्लिन भइसक्यो, पुरा क्लिन भइसक्यो होइन। यस्तो थाकिरहेछ कि हामी, यस्तो थाकिरहेछ कि अलिअलि छ होइन, यो नि अलिअलि छ, यो नि हटाइरहेछ। ए पुरा इन्जोय गर्दैछ केटाहरू चाहिँ, पुरा हटिसक्यो। अनि हाम्रो विमनलाई के भयो आज चाहिँ? विमनलाई चाहिँ स्पेसल क्यामेराम्यान राख्दा मैले के भयो विमनलाई चाहिँ?
त्यस्तो केही पनि भएको छैन, जो सब सफा गऱ्यो होइन पुरा।
कस्तो कालो भएछ यार तिमी त, म नि त्यस्तै देखिरहेको छ होला है।
अब सब त्यस्तै त हो नि,
ए हामीले चाहिँ अनि फोहोरहरू चाहिँ उता साइडमा राखेको छ पुरै,
देख्न सक्नुहुन्छ गाइस, फोहोरहरू चाहिँ झ्याम्मै झ्याम्मै छ, टन्नै छ।
फोहोरहरू च्याम्मै। अब यतातिर चाहिँ भ्याउँदैन होला किनकि अब हामी पुरै थाकिसक्यो। अस्तिको कतिजना थियो साथीहरू, धेरैजना थियो साथीहरू, सजिलो भएको थियो। ल
भित्र देखाइदियो।
भित्र नै हाम्रै धमाधम सुरु हुँदैछ। ल ठ्याक्क हाम्रो
माछा छैन भने माछ दिन्छ है फेरि।
लोपे सरले ल यस्तो क्लिनिङ भइसक्यो पुरै क्लिन यार। अहिले त कस्तो सफा भयो यार पोखरी त गाइजहरू। ल अब एकछिनपछि देखाउँछु, अब सबै सिधेपछि चाहिँ। ल चाहिँ अहिलेको लागि चाहिँ रोकिरहेछ, सबै चाहिँ सिद्धिसक्यो होइन, ट्याकटुकै निकालिसक्यो। मेरो साथीले चाहिँ चिउरा अनि चाउचाउ किनेर दियो केटाहरूलाई नि, एकदम दामी पाराले खाइरहेछ केटाहरू।
यस्तो भएन है दाइ।
उता नि हो,
उता देखाउँदै रहेछ।
खाऊ खाऊ यतै खाऊ मोमो।
अरे हर्र खोर्सानी त
धन्यवाद यार हाम्रो विमनलाई, गुड जब यार।
सबजना काम गरेर थाकिसकेको छ, भोक लागिरहेको छ होइन।
अब हाम्रो यति मात्रै है।
आजलाई यति मात्र हुन्छ।
खुवाउ न भाइहरू, यता पनि खुवाउ। एउटै हो क्या, एउटा दुई एकै ठाउँमा हो क्या। मिठो रहेछ भइसक्यो। ल गाइजहरू फाइनली चाहिँ अब खाजासाजा नै खाएर सिधै हाम्रो होइन, ट्याकटुकै खाजासाजा खाएर एकदम क्लिन एकदम।
देखा नि यहाँ कस्तो भइरहेछ त लामा भ्लग यहाँले कस्तो भइरहेछ त?
कस्तो भइरहेछ,
ल छोडिदे, कहाँ त्यहाँ होस्।
माछा फ्याँक्दे त्यो अघिको बहिनीहरूले गऱ्यो भने
ए देखा हामीले चाहिँ होइन यस्तो यस्तो मिहिनेत गरेको छ नि यो सफा गर्नलाई होइन।
कस्तो भइरहेछ आज?
तपाईँहरूले चाहिँ अब यस्तो फोहोर गर्नुभन्दा अगाडि एकचोटि सोच्नु पऱ्यो कि भाइहरूले कति मिहिनेत गरेछ, कति दुःखले सफा गरेछ होइन। हामीले सधैँ सफा गरिराख्नु नपरोस् कि तपाईँहरूले आफूले फोहोर नगरेर चाहिँ हामीलाई सबै गर्नु नपर्ने गरी वातावरण मिलाइदिनु होला है त सबजनाले।
ल यही भ्लगबाट होइन त?
यही भ्लगबाट होइन सबलाई भन्न चाहन्छु, बनेपामा हामीले यही मात्र होइन अरू ठाउँ पनि गरेको छ। गणेशथानको दुईवटा पोखरी, मगर गाउँ, अनि त्यसपछि टकुरी गाउँको महाङ्काल मन्दिर है, महाङ्काल मन्दिर सबै गरेको छ हामीले होइन। अब अझै आउने दिनमा पनि होइन भाइहरू साथीहरू जो जसले साथ दिएको छ नि सबैजनाले साथ दिन्छ भनेर चाहिँ आशा छ होइन मलाई। अनि आउँछ पनि भाइहरू सबजनालाई thank you so much, मेरो भाइहरूलाई मेरो साथीहरूलाई होइन। यति नै हो, सबजना सभ्य बनाऊ अनि त्यसपछि बल्ल भव्य हुन्छ है त हाम्रो बनेपा।
ल एकचोटि अब ए पोखरी पनि देखाइदिन्छु म, पुरा यस्तो क्लिन छ ल, दामी पाराले सबै सिद्धिसक्यो फाइनली चाहिँ, सबै टाकटुकै सिद्धिसक्यो। अब हामीहरू अब सबैजना अब बिदा माग्नुपर्छ। अनि यहाँ चाहिँ अब यो चाहिँ अब भोलि लान्छ होइन त, ट्याक्कै पाराले।
भोलि यो चाहिँ ट्याक्क लगाएर नगरपालिका आएर लान्छ।
अनि साथी अनि केही दिइदेऊ न त्यहीँबाट, केही भनिदेऊ न यहाँ, म्यासेज छोडिदेऊ न यहाँ के।
हजुर ठिक छ। अब यसरी फोहोर गर्नु भएन। मेन भनेको हामीले सफा गर्ने भन्दा नि फोहोर कसैले नगरौँ भन्ने हाम्रो एउटा उद्देश्य हो। फोहोर चाहिँ हत्तपत्त नगरिदिउँ। हामीले चाहिनेदेखि नै लिएर नचाहिने फोहोरहरू नि भेट्यौँ, त्यही भएर अलिकति सभ्य बनिदिउँ सबैजना।
सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरिदिउँ होला कृपया, त्यति भन्न चाहन्छु म।
भाइहरू नि
म त साइलेन्ट बोय।
ल दामी पाराले अब यो भ्लग चाहिँ धेरैभन्दा धेरै अब सेयर गरिदिनु होला होइन, ट्याक्क पाराले लाइक कमेन्ट्स गरिदिनु होला सबैजनाले है, धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला।
होइन। 7 नम्बरको यो कति नम्बर हो?
7 नम्बर।
यो 7 नम्बरलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले 4वटा जति चाहिँ डस्टबिन यहाँ राखिदिनु भयो भने कमसेकम यतिको फोहोर चाहिँ हुँदैन है, त्यति चाहिँ बुझिदिनु होला।
7 नम्बर
डस्टबिनदेखि लिएर
वडावासीहरू सबजनाले हेर्नु भइरहेछ भने चाहिँ डस्टबिनको चाहिँ कृपया यहाँ बन्दोबस्त गरिदिनु होला। धन्यवाद।
ल है सबैजनालाई बाई बाई गाइजहरूलाई। ल हामी अब फटाफट जाँदैछु, जानुपर्छ होइन त फटाफट अब।
अब फटाफट लगभग सकिने, अब जानुपर्छ नि।
ल ल बाई बाई सबैजनालाई।